आफ्नो क्षमतामाथि विश्वास राख्नुहोस्, कडा परिश्रम साथ काम गर्नुहोस् र तपाईँले गर्न नसक्ने केही पनि छैन। नमस्कार, म सरोज कुमार महतो। एउटा राज्यमा राजाको तीनवटा सन्तान थियो, तीनवटा छोरा नै थियो। राजाको उमेर बित्दै गयो। उमेर बित्दै गर्दा अब मृत्यु भइसकेपछि राजा को सम्हाल्ने, त्यसको लागि अहिले नै युवराज तय गर्नुपर्ने थियो। नयाँ युवराजको लागि राजाले अब कसलाई राख्ने चिन्ताको विषय भइसकेको थियो। चिन्ता किन थियो भने नियमअनुसार जेठो छोरा राज्यको युवराज हुन्छ र पछि गएर त्यो राजा हुन्छ। तर जेठो छोराको केही महिनापछि पहिला नै एक्सिडेन्ट भएर खुट्टा भाँचिसकेको थियो, जसले गर्दा ऊ हिँड्न सकेको थिएन र ऊ ज्ञानी धेरै थियो, सबै कुराको ज्ञान थियो। तर उसको एउटा के भनाइ थियो भने यदि म आफै खुट्टामा उभिन सक्दिनँ भने म जनतालाई, यो राज्यलाई कसरी उभ्याउन सक्छु? त्यसैले म युवराजको लागि लायक छैन। तर नियमले जेठो छोरा नै हुनुपर्छ भनेर थियो। माइलो छोरा खासै मतलब राख्दैन थियो राज्यमा, ऊ आफ्नै व्यक्तिगत काममा व्यस्त थियो। युवराज भए पनि ठिक छ, नभए पनि ठिक थियो। कान्छो छोरा सबै कुराको लागि निपुण थियो, तर उसले नियमसँग थिएन। यसरी दिन बित्दै गयो। युवराजको लागि अब छिटो भन्दा छिटो नाम घोषणा गर्नुपर्ने थियो, किनकि राजाको समय कम थियो। उसलाई बिमारीले सताइरहेको थियो, कतिखेर बितिन्छ भन्ने थाहा नै थिएन। अब मन्त्री परिषदमा लगेर मन्त्रालय जुन हुन्छ उसले जे बहुमतले गर्छ त्यही मान्नुपर्छ अनि युवराजले पनि मान्यो। त्यहाँ गएपछि युवराजको कुरामा सहमत भयो, तर युवराजले एउटा समय दियो कि यो समयमा तिमी एउटा प्रयास गर, खुट्टा भाँचेको छ, हिँड्न सक्दैनौ, तर यसलाई राम्रोसँग हेरविचार केयर गरेर उपचार गरायो भने सन्चो हुन सक्छ, एकचोटि प्रयास गर्नुपर्छ भनेर। युवराज एकदम ऊ क्षमतावान थियो, हरेक कुराको क्षमतावान थियो। एउटा मात्रै एउटा समस्या के थियो भने एक्सिडेन्ट भएर उसको खुट्टा भाँचेको थियो। उसले ठिक छ म प्रयास गर्छु, कडा मेहनत गर्यो, यति धेरै प्रयास गर्यो, 6 महिनाभित्रमा ऊ हिँड्न सक्ने भयो। भाग्यवश के थियो भने त्यति अवधिमा राजाको पनि केही पनि भएन। त्यसपछि राजाले आफ्नो छोरा, जेठो छोरालाई युवराज घोषणा गर्यो र भावी म मृत्यु भइसकेपछि यो राजाको राज्य यही मान्छे हुन्छ भनेर घोषणा गर्दै गर्दा उहाँले के भन्नुभयो भने वास्तवमा ऊ क्षमतावान थियो। क्षमतावान यतिखेर लाग्यो कि ऊ 6 महिनामा आफूले नसक्ने सम्भव त थियो, तर असम्भव पनि थियो। असम्भव कामले सम्भव बनाए जुन प्रयासले गर्यो भने यति मेहनती, यति सोच्ने मान्छे, त्यसमा पनि म खुट्टामा उभिन सक्दिनँ भने म राज्य र जनतालाई कसरी उभ्याउन सक्छु भन्ने सोच राख्ने युवराज आउँदैछ र पछि गएर राजा बन्दैछ भने सबभन्दा ठुलो कुरा के हो? जनता पनि खुसी भयो र पछि युवराज राजा भइसकेपछि राज्यलाई राम्रोसँग सञ्चालन गर्यो। वास्तवमा हामी धेरै काम गर्छौँ, गर्नु पनि पर्छ। कतिपय काममा म सक्दिनँ, पक्कै सक्दिनँ, तर कतै न कतै लागिरहेछ कि म सक्छु, किनभने मसँग त्यो एबिलिटी छ। एबिलिटीलाई अलिकति उकास्न बाँकी हुन्छ। कति जन्मिँदै मल्टी ट्यालेन्ट हुन्छ, कति बिस्तारै मेहनत गरेर ट्यालेन्ट हुन्छ, कति आवश्यकता अनुसार ट्यालेन्ट हुन्छ, तर कति ट्यालेन्ट हुन्छ तर उसलाई पोलिस गर्न मात्र बाँकी हुन्छ। त्यस्ता अर्थात् सबै यो संसारमा केही न केही रूपमा क्षमतावान जो पनि छ, जोसुकै पनि छ, सानो कुरालाई किन होस् ठुलो कुराको लागि किन होस्, क्षमतावान छ। त्यो क्षमतालाई देखाउनु पर्ने हुन्छ, अगाडि ल्याउनु पर्ने हुन्छ। यदि त्यो अगाडि ल्याउन सक्यो भने जुनसुकै काम, जुन असम्भव काम तपाईँले गर्न सक्नुहुन्छ। त्यही भएर आफ्नो क्षमतालाई अगाडि ल्याउनुहोस्, देखाउनुहोस् र आफूले सोचेको सपना पुरा गर्नुहोस्, देश जनतालाई केही गर्नुहोस्। सकारात्मक रूपमा कुनै पनि काम गर्नुभयो भने सफलता अवश्य मिल्छ। सकारात्मकता नै सफलताको मूल मन्त्र हो। परिवर्तन सम्भव छ, सुरुवात गर्नु मात्र जरुरी छ।